ल साथीहरू, अहिले चाहिँ म ठ्याक्क झ्याम्टे ढुङ्गामा छु। झ्याम्टे ढुङ्गा माथिबाट देखिएको दृश्य हो यो। यो चाहिँ ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका 11 सोब्रो स्थित रहेको झ्याम्टे ढुङ्गा है साथीहरू। ल के कस्तो छ अब हेरौँ है साथीहरू भित्र गएर ल टक्कसँगले।
यो चाहिँ सोब्रुमा यस्तो खालको ठाउँ रहेछ यहाँ पुरै। यहाँबाट गइसकेपछि माथिबाट झर्ने र उताबाट यता आउने दुईटै ठाउँ भएको ठाउँ छ यहाँ चाहिँ। यो चाहिँ झ्याम्टे ढुङ्गा भन्थ्यो अरे, झ्याम्टा ढुङ्गा, पहिला झ्याम्टा लुकाएको थियो अरे। यस्तो पुरै यस्तो छ यहाँ, च्यापबाट उता जानुपर्छ साथीहरू। यो त पापद्वार धर्मद्वार जस्तो छ। आउने चाहिँ त माथिबाट हो, तल झर्ने चाहिँ यहाँबाट झरेर यताबाट उता पनि छिर्छ। तपाईँहरूलाई देखाउँछु उता छिरेर साथीहरू। बाफ्रे। ल उताबाट छिरेर म यता निस्किसकेँ। यहाँ माथि पनि यस्तो छ, यहाँबाट चाहिँ भित्र जाने ठाउँ उता पनि पुरै गुफा जस्तो छ भित्र, ओढार जस्तो छ, पुरै ओढार छ यो भित्र, हामी देख्न सक्छौँ यहाँ। त्यसपछि यता चाहिँ यस्तो छ, उता वार पार जाने, तर माथि ढुङ्गा पुरै च्यापिएको छ। दामी छ यो चाहिँ झ्याम्टा ढुङ्गा भन्नुहुँदो रहेछ उहाँहरूले। पहिला झ्याम्टा बस्थ्यो अरे, अहिले चाहिँ म यहाँबाट तल झरेको हो। सबै यो ढुङ्गै ढुङ्गा छ, यो माथि पनि बडा ठुलो ढुङ्गा छ, विशाल ढुङ्गा छ। यताबाट यस्तो छ, यो माथि पनि पुरै खतरा ठाउँ छ, हामी देख्न सक्छौँ। यो माथि पुरै यस्तो खालको छ, यो पुरै यति ठुलो ढुङ्गा छ। यो चाहिँ झ्याम्टा ढुङ्गा भन्नुहुन्थ्यो अरे। यहाँ चाहिँ पुरै यो हाम्रो बस्ने आनन्द घाम ताप्ने ठाउँ जस्तै देखिन्छ, तर अलि तल गएपछि यहाँबाट चाहिँ मुनि छिर्ने ठाउँ छ। यहीँबाट हो, यहीँबाट मुनि छिर्ने ठाउँ छ कि तलबाट माथि देखाएको ठाउँ यही हो। यहाँबाट छिर्ने ठाउँ छ, यस्तो छ यहाँ तल्लोपट्टिको नजारा। हजुर बुवा, हजुर ससुरो बुवासँग आएको सबभन्दा टपमा चाहिँ यस्तो देखिन्छ साथीहरू। यहाँबाट सोब्रुको नजारा प्रष्ट देखिन्छ भने यो माथिको ठाउँ चाहिँ यस्तो खालको छ। अहिले यतिखेर म टपमा छु साथीहरू, सबैभन्दा टपमा। बडा डरलाग्दो ठाउँ देखिन्छ यहाँ, यस्तो छ। यो माथि ढुङ्गा चाहिँ यति ठुलो विशाल ढुङ्गा छ फेरि यो माथि, अनि चाहिँ झ्याम्टे ढुङ्गा अरे साथीहरू। ल यतिखेर चाहिँ म टपमा छु। यहाँबाट प्रष्टै रमाइलो डाँडा, रमाइलो डाँडा, त्यस्तै गरेर सोब्रु, त्यस्तै गरेर उता उता यो कुन कुन ठाउँ हो मजाले देख्न सकिन्छ। यतापट्टि त टेकानपुर ढुस्के त प्रष्टै लिपे खोला, यो पहिरो पनि देखिन्छ यहाँ, जङ्गल छ पुरै साथीहरू। ओहो यो खतरा ठाउँ छ साथीहरू। ल घुम्न आउनेलाई दामी ठाउँ छ यहाँ, मजाले बसेर घाम ताप्ने बस्ने ठाउँ पनि छ। यहाँभन्दा माथि चाहिँ सिधै फेरि झाँक्री ढुङ्गा, जहाँ चाहिँ विशाल शिवको मूर्ति ढुङ्गामै कुदेर बनाइँदैछ माथि भने यो ठाउँ चाहिँ दामी छ ल साथीहरू। ल नजारा यस्तो देखिन्छ यहाँबाट सर्लक्क। अहिले म यहाँ माथि टपमा छु। अब मैले अघि तल देखाइहालेँ, अब तलबाट फेरि कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। विशाल दामी छ ठाउँ। ल त्यो दामी ठाउँ चाहिँ आएर हेर्नै पर्ने हुन्छ साथीहरू। मोस्टली त एडभेन्चरस ठाउँ नै छ यो भनौँ न। यहाँ तल पनि स्टेप स्टेप छ फेरि यो, यहाँ एक स्टेप, त्यहाँबाट फेरि तल्लो घाँस भएको अर्को स्टेप छ साथीहरू। अब यहाँ अघि म यो डाँडासम्म गएँ, यो ढुङ्गाको चुचुरोसम्म यस्तो छ है त। ल दामी छ ठाउँ साथीहरू। ल दामी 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 ठाउँ दामी छ।
अहिले चाहिँ म भित्रबाट बाहिर निस्किँदैछु। माथिबाट आउनेहरू चाहिँ यहाँबाट आउने हो, अघि पनि देखाइहालेँ मैले। म चाहिँ अब यताबाट उता निस्किएर जान्छौँ हामी चाहिँ। साथीहरू
आनन्द फेरि दुध बिहानै कुहिएन होला भन्छ। हजुर आना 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 कुनेमा
यता पनि ढुङ्गा चाहिँ दामी रहेछ यता पनि साथीहरू।
आना कुने मृत्यु सोह्र पाला।
बाह्रमा आएको छौँ टक्कसँगले, दामी छ साथीहरू ठाउँ।
हेलो
अघि म चढेको ढुङ्गा यही माथि हो साथी।
दुधहरू माने मैले बक्कु पनि थाहा तिम्रो ल फेरि बिरुवा साँचो पनि
ए यो त दामी छ, यो मुनि पनि ठाउँ रहेछ।
फेरि
त्यो मुनि ओढार रहेछ यो चाहिँ पुरै। यता चाहिँ चप्पल खोलेर जानुपर्ने अवस्था आयो। यो कट्यो त चप्पल त तलतिरै पो। यताबाट दामी रहेछ ओढार यताभित्र। म पारी पुगेर देखाउँछु। अहिले चाहिँ हामी यताबाट आएको यसरी। यहाँभित्र चाहिँ पुरै ओढार रहेछ माथिसम्म, हामी देख्न सक्छौँ। ओढार माथि ढुङ्गा यस्तो छ, बडा विशाल विशाल ढुङ्गाहरू छन्। यो ठाउँको नाम चाहिँ झ्याम्टे ढुङ्गा भन्नुभयो बा?
हजुर
ए पहिला झ्याम्टा बस्ने भएर कि के भएर हो?
यो 7 सालमा बुढापाकाले चाहिँ वो
हजुर, यता बसेर भन्नु न भयो, यतै बसेर।
7 सालमा
हजुर
त्यो 7 सालको क्रान्तिमा चाहिँ
हजुर
ठुलो बुढाले अब त्यो सम्पत्तिमा भनेको त्यही
हजुर,
झ्याम्टाहरू आफ्नो त्यो यसो खाँदै साँधै गर्दा चलाउने सामानहरू सबै लुकाइदिएको रे यो भित्र माथिपट्टि।
ए हजुर, अघि देखेको ठाउँमा।
अनि पछि हजुर पछि निकाल्नु चाहिँ त्यत्तिकै ननिकालेर त्यत्तिकै राखेर राखेको पछिसम्म ढुङ्गा लडाउँदा चाहिँ झिङरिङ झिङरिङ आवाज आउँथ्यो र पछि भल पस्यो या मान्छेले निकालेर लग्यो, त्यो चाहिँ थाहा पत्ता भएन।
हजुर हजुर हजुर, त्यहाँबाट यो ठाउँको नामै झ्याम्टे ढुङ्गा र।
त्यस्तो झ्याम्टे ढुङ्गा यो जहाँबाट पनि झ्याम्टे ढुङ्गा भनेपछि अनि यही ओडारमा चाहिँ त्यो झ्याम्टा राख्यो भित्र चाहिँ लुकेर दिउँसो दिनभरि लुक्ने, बेलुका घर गएर अनि फेरि खाजा सामान लिएर खाएर अनि फेरि त्यही भित्र बस्थ्यो माथिल्लोपट्टि।
हजुर, यहाँ चाहिँ के? हजुर, ए मान्छेहरू
हजुर त्यस्तो।
जोस् एउटा इतिहास बोकेको ढुङ्गा हो यो पनि। विशाल छ ढुङ्गा पनि, बडा एउटै ढुङ्गा यत्रो ठुलो छ है भयो यो।
यो त धेरै ठुलो भूकम्पले चलाउन सक्दैन।
हजुर, त्यहाँबाट यसो रमिता हेर्नुलाई पनि ठाउँ राम्रो छ त्यो डाँडातिरबाट अघि हेरिहाल्यो त्यहाँबाट पनि। ल साथीहरू,